प्रहरी महानिरीक्षकमा जयबहादुर चन्दलाई बढुवा गर्ने सरकारको निर्णय विवादमा, तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। प्रधानमन्त्री दाहालको दबावमा चुरे क्षेत्रबाट निर्माण सामग्री भारत निकासी फुकुवा गर्ने सरकारको तयारी, वन उद्योग र वातावरण मन्त्रालयद्वारा मन्त्री परिषदमा प्रस्ताव पेश। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा करिब 56% कर्मचारी अभाव, 5,16,742 जनालाई पहिलो किस्ताको अनुदान वितरण गरिएको प्राधिकरणको भनाई। भ्रष्टाचारको मुद्दामा फरार राष्ट्रपति अलेजान्द्रो तोलेदोबारे सूचना दिनेलाई 30,000 अमेरिकी डलर पुरस्कार दिने पेरु सरकारको घोषणा। र league leader Chelsea English Premier League फुटबलको पछिल्लो खेलमा बराबरीमा रोकियो। स्पेनिस लालिगामा एथलेटिको मड्रिडलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
अन्तिम समयमा आएर गरिएका प्रहरी महानिरीक्षक बढुवाको निर्णय विवादमा तानिएको छ। मन्त्रिपरिषदको हिजो बिहान बसेको बैठकले प्रहरी महानिरीक्षकमा लागु औषध नियन्त्रण ब्युरो प्रमुखको जिम्मेवारी सम्हालिरहेका डीआईजी जयबहादुर चन्दलाई बढुवा गर्ने निर्णय गरेको थियो। 4 डीआईजी मध्ये वरीयता क्रममा पहिलो नम्बर र दोस्रोमा रहेका नवराज सिलवाल र प्रकाश अर्याललाई पन्छाउँदै मन्त्री परिषदले तेस्रो वरीयताका चन्दलाई बढुवा गर्ने निर्णय गरेको हो। तर मन्त्री परिषदको निर्णय लगत्तै सर्वोच्च अदालतले महानिरीक्षक बढुवाको निर्णयलाई कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ, जसले सरकारी निर्णयलाई तत्काल कार्यान्वयन हुने बाटो रोकिएको छ। 30 वर्ष सेवा अवधि पूरा गरी आजदेखि बहालवाला प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालको पदावधि सकिँदैछ। सामान्यतया बहालवाला महानिरीक्षकको पदावधि सकिनुभन्दा महिना दिन अगावै महानिरीक्षक तोक्ने पुरानो प्रचलन नियुक्तिमा देखिएको राजनैतिक विवादले यसपालि तोडिएको छ। सत्ता साझेदार कंग्रेसका सभापति शेरबहादुर देउवाले तेस्रो वरीयताका जयबहादुर चन्दलाई महानिरीक्षक बनाउन चाहेको र प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले वरीयता मिच्न नहुने अडान लिएका कारणले नियुक्तिको निर्णय पछाडि धकेलिएको थियो। शुक्रबार बसेको मन्त्री परिषदको बैठकमै महानिरीक्षकको टुङ्गो लगाउने भनिए पनि प्रधानमन्त्री र गृहमन्त्रीसँग कंग्रेस सभापतिको असहमतिले निर्णय हुन सकेको थिएन। प्रहरी नियमावली 2071 को नियम 46 को उपनियम 7मा एआईजीहरू अवकाशमा गएपछि ज्येष्ठता लगायत अन्य 5 आधारमा डीआईजी मध्येबाट महानिरीक्षक चयन गर्नुपर्ने हुन्छ। सेवाहतका कारणले महानिरीक्षकसँगै हाल रहेका 9 जना अतिरिक्त प्रहरी महानिरीक्षक एआईजीसँगै सेवानिवृत्त हुने भएकै कारण 4 डीआईजी मध्येबाट एकलाई एकैपटक महानिरीक्षकमा बढुवा गर्नु परेको हो। यसैबीच डीआईजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने मन्त्री परिषदको निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। अधिवक्ता कपिलदेव ढकालले दायर गरेको सार्वजनिक सरोकारको रिटमाथिको प्रारम्भिक सुनवाईपछि प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न आदेश जारी गरेको हो। चन्दलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गरेको बारे मूल्याङ्कन र बढुवा सम्बन्धी निर्णयको फाइल 3 दिनभित्र झिकाउन पनि आदेश दिइएको छ। आदेशमा भनिएको छ, प्रहरी नियमावली बमोजिम ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता लगायत मापदण्ड पालना र अवलम्बन बाध्यात्मक रूपमा प्रयोग गर्नुपर्ने संवेदनशीलता समेतलाई विचार गर्दा चन्दको नियुक्तिका सन्दर्भमा भएका सम्पूर्ण काम कारबाही हाललाई यथास्थितिमा राख्न लगाउनु, नियुक्ति दिने, दिलाउने, पदबहाली गर्ने, गराउने लगायतका कुनै काम नगर्नु, नगराउनु। चन्दको नियुक्ति सम्बन्धी मन्त्री परिषदले गर्न लागेको निर्णयको वैधतालाई प्रश्न उठाई शुक्रबार अधिवक्ता ढकालले रिट दायर गर्नुभएको थियो।
यसैबीच नेपाल प्रहरीका डीआईजी नवराज सिलवालले आफूलाई प्रहरी महानिरीक्षक बनाउनु पर्ने माग गर्दै सर्वोच्च अदालतमा हिजो रिट दायर गर्नुभएको छ। वरीयता क्रममा आफू 1 नम्बरमा रहे पनि 3 नम्बरमा रहेका जयबहादुर चन्दलाई सरकारले प्रहरी महानिरीक्षकमा बढुवा गर्ने निर्णय गरेको भन्दै सिलवालले सर्वोच्चमा रिट दायर गर्नुभएको हो। रिटमा चन्दको नियुक्ति खारेजी र आफूलाई महानिरीक्षक बनाउनु पर्ने माग गरिएको छ। प्रहरी नियमावलीको व्यवस्था विपरीत चन्दलाई सरकारले गैरकानुनी ढङ्गले नियुक्ति गरेको सिलवालको दावी छ। सिलवालको रिटको पेशी आजका लागि तोकिएको छ।
सरकारले सशस्त्र प्रहरी बल एपीएफका एआईजी सिंहबहादुर श्रेष्ठलाई महानिरीक्षक आईजीबीमा बढुवा गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले एआईजी श्रेष्ठलाई एपीएफको नेतृत्व सुम्पिएको हो। श्रेष्ठले 2074 चैत 29बाट सम्मलाई 2074 चैत्र 29 सम्म सशस्त्रलाई हाँक्नुहुनेछ।
श्रेष्ठले कान्तिपुरसँग भन्नुभयो, मैले पाएको जिम्मेवारीलाई संगठनभित्र र बाहिर सबैको सहयोग लिएर सफलतापूर्वक निर्वाह गर्नेछु। जनता र संगठनको हितमा भएका ऐन नियमलाई पालना गर्दै काम गर्नेछु। आइजिपी दुर्जकुमार राईको 30 वर्ष सेवा अवधि फागुन 3 मा सकिने भएपछि सरकारले श्रेष्ठलाई सोही दिनदेखि लागू हुने गरी सशस्त्रको सबैभन्दा महत्वपूर्ण जिम्मेवारी दिएको हो। श्रेष्ठसँगै एआइजी रहेका कृष्ण कुमार तामाङ र जित बहादुर पुन पनि आइजिपी राईसँगै फागुन 3 मै अवकाश पाउनुहुनेछ। अन्य दुई प्रतिस्पर्धी एआइजीहरू प्रेम कुमार शाही र प्रेम प्रकाश ओझाले पनि साथ दिएपछि आइजिपी नियुक्तिको दौडमा सशस्त्रमा उहाँ एक्ला प्रतिस्पर्धी रहनु भएको थियो। नवनियुक्त आइजिपी श्रेष्ठले नेतृत्व हस्तान्तरण संगठनको नियमित प्रक्रिया भएको उल्लेख गर्दै भन्नुभयो, व्यक्तिगत काम गर्ने तरिकाले नेतृत्व परिवर्तन हुँदा केही फरक चाहिँ पर्ने छैन, केही फरक चाहिँ पर्नेछ। संगठनलाई देश र जनताको हितमा काम गर्न र गराउन मेरो पहल सधैँ भइरहनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले वातावरण मन्त्रालयको प्रस्ताव विपरीत गिट्टी, ढुङ्गा र बालुवा लगायतको निर्माण सामग्री भारत निकासी फुकुवा गर्ने तयारी गर्नुभएको छ। क्रसर, गिट्टी, ढुङ्गा र बालुवा व्यवसायीको प्रभावमा परेर प्रधानमन्त्री दाहालले चुरे क्षेत्रबाट उत्खनन गरी नदीजन्य पदार्थ निकासी फुकुवा गर्ने अन्तिम गृहकार्य गर्नुभएको हो। चुरे क्षेत्रको अत्यधिक दोहन भएको भन्दै सरकारले 2071 साउनदेखि गिट्टी, ढुङ्गा र बालुवा लगायतका निर्माण सामग्री निकासी रोकेको थियो। वातावरण मन्त्रालय स्रोतले कान्तिपुरलाई भन्यो, हामीले भारत निकासी खोल्नु हुँदैन भनेर प्रष्ट भनेका छौँ, तर प्रधानमन्त्रीले त्यस विपरीत निर्णय गर्न दबाब दिइरहनु भएको छ। वातावरणले खोला नदीको किनार, राजमार्ग, पुल, मठ, मन्दिर, सम्पदा, निकुञ्ज, आरक्ष लगायतको 500 मिटरसम्म क्रसर सञ्चालनका साथै गिट्टी, ढुङ्गा र बालुवा सङ्कलन गर्न दिन नमिल्ने प्रस्ताव गरे पनि प्रधानमन्त्री दाहालले 50 मिटर मात्र कायम गरेर निर्णय गराउन दबाब दिनुभएको हो। व्यवसायीहरूले मुलुकभित्रै पनि निर्माण सामग्री अभाव भएको भन्दै उद्योग मन्त्री नवीन राज जोशीलाई समेत प्रभावमा पारी आफ्नो पक्षमा प्रस्ताव लैजाने वातावरण तयार गरेका छन्। प्रधानमन्त्रीको दबावमा वन, उद्योग र वातावरण मन्त्रालयले यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पेश गरिसकेको छ। छुट्टा छुट्टै आएका प्रस्तावलाई व्यवसायीको अनुकूल बनाई निर्णय गराउने गृह कार्यमा प्रधानमन्त्री आफै सक्रिय भएर लाग्नु भएको हो।
नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्दले तत्कालीन विद्रोहीको उदारताको फाइदा कंग्रेस र एमाले उठाएको आरोप लगाउँदै अब एकीकृत जनक्रान्ति मार्फत त्यसको जवाफ दिने चेतावनी दिनुभएको छ। सशस्त्र युद्ध थालेको 22औं वर्षगाँठमा हिजो राजधानीमा आठौं महाधिवेशन उद्घाटन गर्दै चन्दले त्यस्तो घोषणा गर्नुभएको हो। उहाँले एकीकृत जनक्रान्तिको स्वरूप स्पष्ट पार्नु भएन, बरु आवश्यक परे राइफल र जीपीएमसी बोक्न तयार हुनुपर्ने जिकिर गर्नुभयो। चन्दले भन्नुभयो, माओवादीको आह्वानमा झुपडीको गरिबले काठमाडौँको दरबार ढाल्यो। केन्द्रको सत्तालाई घेराबन्दी गरेर यहाँ आइपुगेका थियौं, तर हामी उदार भइदिँदा त्यसको फाइदा कंग्रेस र एमाले लिए। हामी हारेर आएका थिएनौं, तर बालुवाटार, लैनचौर र विभिन्न ठाउँमा हाम्रै साथीहरूमा कीटाणु पस्यो, तर हामी डलर र भारूबाट संक्रमित हुँदैनौं। चन्दले केही नेतालाई किनेर लोभ देखाएर माओवादी आन्दोलन सिद्ध्याउने सपना नदेख्न चेतावनी समेत दिनुभएको छ। पार्टी नेता गुणराज लोहनीका अनुसार कंग्रेस, एमाले, माओवादी केन्द्र र मधेसवादी दललाई भने उद्घाटन समारोहमा निम्ता गरिएको थिएन।
प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीकै पहलमा संविधान आएकाले यसको कार्यान्वयन गर्ने दायित्व पनि माओवादीकै भएको बताउनु भएको छ। 22औं जनयुद्ध दिवसमा पेरिस डाँडा स्थित पार्टी मुख्यालयमा भएको कार्यक्रममा दाहालले दक्षिणपन्थी र वामपन्थी अतिवादी प्रवृत्तिलाई सधैँ सामन्तवाद र साम्राज्यवादले प्रयोग गर्ने गरेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, अहिलेको संविधानमा जनयुद्धको छाप छ। संविधान कार्यान्वयन यति बेला माओवादीकै कार्यभार भएर आएको छ, तर एक थरी मान्छे राष्ट्रवादका नाममा अतिवादको वकालत गरिरहेका छन्। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता उपलब्धि उल्टाउने कोसिस हुँदैछ। हुन त त्यो त्यति सजिलो पनि छैन। सरकार जुनसुकै हालतमा निर्वाचन सम्पन्न गरेर संविधान कार्यान्वयन गर्न प्रतिबद्ध छ। अब मुलुकमा निर्वाचन हुन्छ र संविधान कार्यान्वयनको बाटो सहज रूपमा अघि बढ्छ। दाहालले विप्लव माओवादी लगायत शक्तितिर सङ्केत गर्दै दक्षिणपन्थीको इसारामा अतिवाद मौलाइरहेको दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पुनर्निर्माण प्राधिकरण गठनको एक वर्ष बितिसक्दा पनि करिब 56% कर्मचारी अपुग देखिएको छ। बढी मात्रामा प्राविधिक तर्फका कर्मचारी अपुग भएका कारण पुनर्निर्माणको काम प्रभावित भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार सचिव सहित जम्मा कर्मचारीको दरबन्दी 140 जना हो। तीमध्ये 61 जना मात्रै कर्मचारी प्राधिकरणमा हाजिर भइरहेका छन्। बाँकी 79 जना कर्मचारी दरबन्दी अनुसार पूर्ण हुन सकेको छैन। प्राधिकरणले गत साता संसदको सार्वजनिक लेखा समितिमा पेश गरेको विवरण अनुसार करिब 57 जना प्राविधिक तर्फका कर्मचारीको पद रिक्त रहेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Govindraj पोखरेलले भन्नुभयो, कर्मचारीको आकर्षण नभएको होइन, आउन चाहन्छन्, तर मन्त्रालयले आफ्नो निकायमा जनशक्ति अभाव हुन्छ भन्दै दिन मानिरहेको छैन। प्रशासनतर्फका कर्मचारी भने न्यून मात्रामा अभाव छ, त्यसैले खासै फरक पारेको छैन। प्राविधिक तर्फका उपसचिव 3, शाखा अधिकृत स्तरका 10, नायब सुब्बा सरहका 6 र सब इन्जिनियरको 28 पद रिक्त रहेको छ। सब इन्जिनियर पदमा हालसम्म एकजना पनि आएका छैनन्। सम्बन्धित मन्त्रालयहरूसँग कर्मचारी पठाइदिन अनुरोध गरिरहेको पोखरेलले बताउनुभयो। यता प्राधिकरणका प्रवक्ता यमलाल भूषालका अनुसार हिजोसम्म 5,16,742 जनालाई पुनर्निर्माण अनुदानको पहिलो किस्ताको रकम वितरण भइसकेको छ। उपत्यकाका 3 जिल्लासहित भूकम्प अति प्रभावित 14 जिल्लामा 6,26,036 परिवारले पहिलो किस्ताको रकम पाउनुपर्ने हो। सो आधारमा करिब 1 लाख परिवारले अझै पुनर्निर्माण अनुदानको पहिलो किस्ता 50,000 रुपैयाँ पाउन बाँकी छ। पहिलो किस्ताको रकम लिई दोस्रो किस्ताको रकम लैजाने परिवारको संख्या भने करिब 800 रहेको प्रवक्ता भूषालले बताउनुभयो।
मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला र डोल्पामा हिजो नयाँ शैक्षिक सत्र सुरु भएको छ। ती दुर्गम जिल्लामा पठाउनु पर्ने पुस्तक भने हिजोसम्मै काठमाडौँमै छन्। पाँचै जिल्लामा भर्ना अभियान सुरु गरिए पनि 1 देखि 10 सम्मका सबै पुस्तक नगएको शिक्षा कार्यालयले बताएका छन्। डोल्पाका निमित्त जिल्ला शिक्षा अधिकारी सिंहराज डाँगीले पुस्तक आउने क्रममा रहेको बताउनुभयो। कक्षा 1 देखि 5 को पुस्तक नेपालगञ्जमै नभएको उहाँले बताउनुभयो। उहाँका अनुसार कक्षा 6 देखि 10 सम्मको 3476 सेट पुस्तक चाहिनेमा 1658 सेट मात्रै नेपालगञ्जबाट व्यापारीले उठाएका छन्। उहाँले भन्नुभयो, कक्षा 1 देखि 5 सम्मका पुस्तक निजी प्रकाशनले छाप्न सकेका छैनन् भन्ने सुनेको छु। बेलैमा पुस्तक ल्याउन पहल गरिरहेको छु। हामीले चाहेर पनि बेलैमा पुर्याउन नसक्ने भयौँ। डोल्पामा हिजो भर्ना टिकाउ अनि गुणस्तरीय शिक्षा भर्ना अभियान सफल पार्ने डोल्पालीको इच्छा भन्ने नारा दिएर विद्यार्थी भर्ना अभियान सुरु भएको छ। नेपालगञ्जबाट डोल्पामा गाडी र खच्चरबाट पुस्तक ढुवानी गर्न 4 दिन लाग्छ। कतिपय विद्यालय पुग्न सदरमुकामबाट एक साता पनि लाग्छ। शैक्षिक सत्र सुरु भएकै दिन नेपालगञ्जमा समेत पुस्तक पुगेको छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयता मुलुकका लागि आवश्यक नभएको र हतारमा ल्याइएको भन्दै कार्यान्वयन गर्नुपर्ने अहिलेकै विकास क्षेत्रलाई प्रदेशमा रूपान्तरण गर्नुपर्ने प्रस्ताव गरेको छ। फागुन 6 देखि राजधानीमा हुन गइरहेको महाधिवेशनमा पेश गर्न अध्यक्ष कमल थापाले तयार पारेको राजनैतिक दस्तावेजमा राजसंस्था मुलुकका लागि आवश्यक पर्ने समेत उल्लेख छ। सो दस्तावेजमाथि पार्टीको केन्द्रीय कार्य सम्पादन समितिमा हिजो छलफल सुरु भएको छ। बैठकमा थापाले पेश गरेको कार्यपत्रमा राष्ट्रिय एकता सम्वर्धन गर्ने लक्ष्यका लागि राष्ट्रियतासँग सकारात्मक रूपमा जोडिएका संस्थाको उपयोग गर्न जरुरी रहन्छ। शान्ति, स्थायित्व र विकासका लागि मुलुकमा राजसंस्था आवश्यक छ भन्ने राप्रपाको धारणा उल्लेख गरिएको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले इन्टरपोलको सहयोगमा 18 वर्ष पुरानो हत्याका अभियुक्तलाई नेपाल झिकाएको छ। 2055 कार्तिक 15मा कास्की सिद्ध सातका शिवराज थापा सुवेलको हत्यामा संलग्न नारायण अधिकारीलाई कास्की जिल्ला अदालतले 2057 वैशाख 19मा सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। फैसला लगत्तै फरार अधिकारीले जीवनबहादुर अधिकारीको छदम नाममा नागरिकता र त्यसकै आधारमा राहदानी बनाएर साउदी अरब गएका थिए। उनी 2056 फागुन 17 गते सेनाको हिरासतबाट भागेका थिए। ब्युरोका अनुसार अधिकारीले 2068 असार 14मा दोहोरो नागरिकता लिएका थिए भने असार 31मा सोही नागरिकताका आधारमा राहदानी बनाएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। जापान सहयोग नियोगको अनुदान सहयोगमा झण्डै 85 करोडको लागतमा मर्मत कार्य गरिएको बझाङको डोगडी स्थित सुरमा देवी साना जलविद्युत आयोजनाको डिजाइन नै त्रुटि रहेको भेटिएको छ। नेपाल विद्युत प्राधिकरणको प्राविधिक टोलीले गरेको अनुगमनका क्रममा यस्तो त्रुटि पत्ता लागेको हो। विद्युत नहरको इन्टेक निर्माण गर्दा भौगोलिक अवस्थाको अध्ययन नगरी ठूलो खर्चमा मर्मत भएको विद्युत 4 महिना नपुग्दै काम नलाग्ने भएको निष्कर्ष प्राविधिक टोलीले निकालेको छ। स्थलगत अनुगमनमा आएका नेपाल विद्युत प्राधिकरणका क्षेत्रीय कार्यालय अत्तरियाका इन्जिनियर मदन राज भट्टले भन्नुभयो, खोलाको छेउमा निर्माण गर्नुपर्ने इन्टेक खोलाको बीचमा बनाइएको छ। ठूलो पानी पर्यो भने 2-4 घण्टामै सेडिमेन्ट, ढुङ्गा, मुढा र काठपात भरिएर इन्टेक सफा गर्नुपर्ने हुन्छ। इन्जिनियरिङ डिजाइनमा ठूलो त्रुटि रहेको छ। यस्तै विद्युतको खपत अनुसार पानीको बहाव व्यवस्थापन गर्ने संयन्त्र जडान गर्नुपर्नेमा यस्तो नगरिएको प्राविधिक टोलीले बताएको छ।
ग्रामीण क्षेत्र र पहाडी जिल्लाहरूबाट सहरी क्षेत्रमा बसाइसराई गर्ने क्रम बढ्दै गएपछि बाँकेमा खेतीयोग्य जमिन बाँझिँदै गएको छ। सडक पुग्न साथ प्लटिङ गर्ने क्रम बढ्दै गएपछि खेतीयोग्य जमिन प्रयोगविहीन बन्न थालेको हो। बाँकेमा खेतीयोग्य जमिन मध्ये 4500 हेक्टर जमिन बाँझिरहेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। कार्यालयका अनुसार जिल्लामा खेतीयोग्य जमिनको क्षेत्रफल 57,252 हेक्टर छ। कुल खेतीयोग्य जमिनको 7.85% जमिन बाँझो रहेको कार्यालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भ्रष्टाचारको आरोप लागेका फरार पेरुका पूर्व राष्ट्रपति एलेजान्द्रो तोलेदोको सूचना दिनलाई पेरुले पुरस्कारको घोषणा गरेको छ। 2 करोड अमेरिकी डलर घुस लिएको आरोप लागेका पूर्व राष्ट्रपति तोलेदो अमेरिकाको सान फ्रान्सिस्कोमा रहेको आशंका गरिएको छ। सन् 2001 देखि सन् 2006 सम्म पेरुमा शासन गरेका उनीमाथि ब्राजिलियन कम्पनीसँग पेरु र ब्राजिल जोड्ने राजमार्ग बनाउने क्रममा घुस लिएको आरोप लागेको छ। उनी अमेरिकाबाट इजरायल जाने प्रयासमा रहे पनि उनलाई प्रवेश नदिइने इजरायली सरकारले प्रतिक्रिया दिएको छ। पेरुले तोलेदोलाई पक्राउ गरी आफूलाई बुझाउन आग्रह गर्दै इन्टरपोल रेड अलर्ट जारी गरेको छ। यद्यपि अमेरिकामा रहेका उनलाई देश निकाला गर्नुको पर्याप्त कारण नरहेको अमेरिकी प्रशासनले प्रतिक्रिया दिएको बीबीसीले उद्धृत गरेको छ।
अब खेलकुदका प्रसङ्ग। लन्डन क्लब चेल्सीले प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा बराबरी खेल्दै तालिकामा 12 अङ्कको अग्रता लिने मौका गुमाएको छ। गैराती भएको खेलमा लिग लिडर चेल्सीले बर्नलीसँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको हो। 7औं मिनटमा पेड्रोको गोलबाट लन्डन क्लब चेल्सीले अग्रता लिए पनि 24औं मिनटमा घरेलु टोलीका रुबी वार्डीले बराबरी गोल फर्काएका थिए। शीर्ष स्थानको चेल्सीको 25 खेलबाट 60 अङ्क भएको छ। अर्को खेलमा स्वान्सी सिटीले डिफेन्डिङ च्याम्पियन लेस्टर सिटीलाई 2-0 गोल अन्तरले पराजित गर्यो। स्वान्सीको जितमा वाप्सन र मार्टिन वलान्सनले गोल गरे। हारपछि साबिक विजेता लेस्टर रेलिगेसन जोनबाट मात्र एक स्थान माथि छ। महत्त्वपूर्ण 3 अङ्क जोड्दै स्वान्सी तालिकाको 15औं स्थानमा उक्लिएको छ। यता स्पेनिस लालिगा फुटबलमा एथलेटिको मड्रिडले सफलता हात पारेको छ। मड्रिड क्लबले सेल्टा भिगोलाई 3-2 गोल अन्तरले पराजित गर्यो। खेलको अन्तिम 4 मिनटमा लगातार 2 गोल गर्दै मड्रिड क्लबले महत्त्वपूर्ण 3 अङ्क जोड्न सफल भयो। जितपछि एथलेटिको मड्रिड 42 अङ्कसहित तालिकाको चौथो स्थानमा उक्लिएको छ। सेल्टा डी भिगो 30 अङ्कसहित तालिकाको 10औं स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्यतया आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्रमा भने अपराह्नपछि आंशिक बदली रहने महाशाखाको अनुमान छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय केही बेर अघि 6 बजेर 43 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 53 मिनटमा हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई भने साथी दिवा र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।